नमस्ते अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दलाई। म नरेश भट्टराई। धेरै साथीहरूले भन्नुहुन्थ्यो, सर कता हराउनु भयो एक वर्षसम्म, तपाईँ हराएदेखि त हामी त बिचल्ली भयौँ भन्ने कतिपय साथीहरूको भनाइ छ भने, सर कता जानुभयो, हामीलाई जानकारीहरूको भिडियो त आउन छोड्यो त किन हो भन्दै हुनुहुन्थ्यो। र साल 2026 पनि लागिसकेको छ र साल 2026 मा नयाँ कुराहरू के के छ त भन्ने सबै जानकारीको लागि आजको यस भिडियो अन्त्यसम्म तपाईँहरूले हेर्नै पर्नेछ। मेरो लगभग एक वर्ष पछाडि, लगभग भनौँ है, ठ्याक्कै एक वर्ष नभनौँ, लगभग एक वर्ष पछाडिको यो भिडियो तपाईँहरूको लागि फेरि नयाँ जोस जाँगर र नयाँ तरिकाको साथमा उपलब्ध भइसकेको छु। हजुर, हिजोको दिनहरूमा मैले एक कम्पनीमा थिएँ अथवा धेरै कम्पनीहरूमा काम गर्दै आएँ र जति कम्पनीमा काम गरे पनि तपाईँहरूको साथ सपोर्ट चाहिँ मलाई कहिले पनि छुटेन। आशा छ भोलिको दिनहरूमा पनि म तपाईँहरूको साथ सपोर्ट अवश्य नै पाइराख्नेछु। हो, 2026 त लाग्यो, लागिरहेको, 2025 पनि लागेको, 26 पनि लागेको, के त नयाँ भन्दै हुनुहुन्छ होला। हो, 2026 मा के के नयाँ छ त भन्ने कुराहरू सम्पूर्ण जानकारीहरू दिनेछु। त्यसको लागि भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला। यदि यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब अहिले नै गर्नुहोस्, नोटिफिकेसन बेल आइकन गर्नुहोस्, किनकि तपाईँले धेरै काम लाग्ने कुराहरू मात्रै भन्ने गर्छु। हुन त मेरो भन्ने तरिका अलिकति सिम्पल छ, सहज छ कि जसले पनि सिम्पल रूपमा बुझोस् भन्ने, अलिकति बनावटी रूपमा भन्ने बानी खासै छैन भन्नुपर्छ। तर मैले जुन इन्फर्मेसन दिन्छु त्यो इन्फर्मेसन सकेसम्म 99% सही बुझेर मात्रै दिइरहेको हुन्छु र जानकारी गराइरहेको हुन्छु है। अब सबैभन्दा साथीहरूलाई भन्ने कुरा मेन अहिले जुन हामी जो भारतमा बसिरहेका छौँ उहाँहरूको लागि के छ त नयाँ भन्ने कुराहरू हेर्न र सुन्न जिज्ञासु भइराख्नु भएको होला। सबैभन्दा नम्बर 1 पहिलो त तपाईँलाई म अबदेखि 2026 बाट नयाँ कम्पनीमा जोइन गरेको छु। यहाँ त नयाँ कम्पनी मैले खोलेको छु, सुविधा फिनटेक इन्डिया प्राइभेट लिमिटेड हो। यो कम्पनीबाट तपाईँहरूले नेपाल पैसा पठाउन मात्र नभई धेरै कुराहरू गर्न पाउनुहुनेछ। नेपाल पैसा पठाउनुको साथसाथै नेपालमा रिचार्जहरू, बस, ट्याक्सीको टिकट बुकिङहरू देखि ल्याएर तपाईँहरूले जुन सुकै बिजनेस पनि तपाईँले अफलाइनमा गर्नुभएको छ र अनलाइनमा गर्न चाहनुहुन्छ भने त्यो बिजनेसलाई सुविधा फिनटेकसँग मिलेर तपाईँले अनलाइनमा बेच्न सक्नुहुन्छ। कुनै पनि या तपाईँको होटल छ, कुनै इ कमर्स सप छ, या तपाईँले कुनै पनि चिजहरू अनलाइनमा बेच्न चाहनुहुन्छ भने त्यसलाई हामीले अनलाइनमा बेच्न मिल्ने परिपाटी हामीले मिलाइदिनेछौँ। सँगसँगै तपाईँहरूले यदि वेबसाइट एप्लिकेसन डेभलपमेन्ट गर्न चाहनुहुन्छ, आफ्नै बिजनेसको वेबसाइट एप्लिकेसनहरू बनाउन चाहनुहुन्छ, विश्वमा कुनै पनि ठाउँमा हुनुहुन्छ भने तपाईँहरूले मजाले हामीसँग सहकार्य गरेर वेबसाइट एप्लिकेसन बनाउन सक्नुहुनेछ। एकदम मिनिमम लागतमा तपाईँहरूले आफ्नो अनलाइनमा लैजान सक्नुहुनेछ। त्यो जानकारी सँगसँगै अब तपाईँहरू धेरै साथीहरू मसँग रेमिट्यान्स गर्ने, भारतबाट इन्डिया नेपाल गर्ने साथीहरू जोडिनु भएको कारणले उहाँहरूको लागि केही स्पेसल जानकारीहरू दिनु त पऱ्यो नै, होइन? हो, तपाईँहरूको लागि एउटा जानकारी के छ भने धेरै जसो साथीहरूको समस्या भनेको छ, मेरो त लिमिट सकियो, केही उपाय छ? अझ के भन्नुहुन्छ, सर अनलिमिटेड पैसा पठाउने केही उपाय छैन भन्न पनि सुन्दै गर्नुहुन्छ। र हुन त मैले हरेक भिडियोमा भन्दै आइरहेको, जानकारी गराउँदै आइरहेको कुरा के हो भने लिमिट सकिने तपाईँको समस्या के कारणले हुन्छ भनेपछि तपाईँले आफ्नो पैसा होइन अरूको पैसा पठाएर लिमिट सकाउनुहुन्छ। र साथसाथै एउटा महत्त्वपूर्ण जानकारी, हुन सधैँभरि बाघ आयो बाघ आयो भनिरहेको, तर अहिले चाहिँ साँच्चीकै बाघ आउँदाखेरि थाहा नपाएको पनि हुनसक्छ है। हो, अहिले चाहिँ 2026 मा भारतमा गभर्मेन्टले IT and income tax related धेरै नियमहरू कडा गरिरहेको छ। युपिआई ट्रान्जेक्सनहरूलाई एकदम रूपमा निहालेर हेरिरहेको छ। हो, जस साथीले आफ्नो सेभिङ अकाउन्टमा युपिआई ट्रान्जेक्सन धेरैभन्दा धेरै गर्नुहुन्छ उहाँहरूको लागि इन्कम ट्याक्स नोटिस पनि आउन सक्छ। त्यस कारणले तपाईँहरूले आफ्नो पैसा बाहेक सकेसम्म सेभिङ खातामा, जसले बिजनेस रूपमा गर्नुभएको छ उहाँहरूलाई एकदम पर्फेक्ट छ, उहाँहरूलाई कुनै पनि समस्या हुँदैन, उहाँहरूले आफ्नै क्लियरिफाई दिन सक्नुहुन्छ। यहाँदेखि कि तपाईँको सेभिङ खातामा रकम धेरै आयो र इन्कम ट्याक्सबाट नोटिस आयो भने तपाईँले त्यो पैसालाई नियमबद्ध रूपमा गरेको प्रुफ गराउनु पर्ने हुन्छ। यदि तपाईँले त्यो पैसालाई नियमबद्ध रूपमा प्रुफ गराउन सक्नु भएन भने 84%, 84% तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ, साथसाथै जेल पनि हुन सक्ने सम्भावना छ। त्यसकारण जसले सेभिङ अकाउन्टमा अनअथोराइज ट्रान्जेक्सनहरू गरिराख्नु भएको छ उहाँहरूले प्लिज आफ्नो पैसा इन्कम गर्नुभएको छ पठाउनुहोस्, घर पठाउनुहोस्, कुनै पनि समस्या छैन। भोलि बिहान भन्न सक्नुहुन्छ मैले यो ठाउँमा काम गर्दै थिएँ, यो ठाउँमा इन्कम स्यालेरी आएको थियो, त्यहाँबाट मैले पठाएँ भन्न सक्नुहुन्छ, कुनै पनि समस्या छैन। तर भोलिको दिनमा तपाईँले आएको पैसा जुन नियमबद्ध रूपमा, जस्तै मैले होइन म मनी ट्रान्सफर गर्छु भने मनी ट्रान्सफर गर्नको लागि तपाईँसँग बिजनेस के छ, के को आधारमा गरिस् भन्न थाल्यो, अथवा बिजनेस कहाँ रजिस्टर्ड छ, करेन्ट अकाउन्ट खै होइन, इन्कम ट्याक्स खै भन्न थाल्यो भने तपाईँ सिधै फस्नुहुन्छ। त्यस कारणले सकेसम्म तपाईँले आफ्नो पैसा मात्रै पठाउने काम गर्नुहोला। अनि यो गर्दाखेरि तपाईँलाई कुनै पनि समस्या आउने छैन भोलिको दिनमा, किनकि तपाईँले आफ्नो पैसा पठाउँदाखेरि सेलरी आएको हुन्छ, सेलरी स्लिप देखाउन सक्नुहुन्छ र यो ठाउँबाट आएको, यो कम्पनीबाट आएको भन्न सक्नुहुन्छ। तर तपाईँको साथीहरूले, मल्टिपल साथीहरूले तपाईँको ब्याङ्क अकाउन्टमा पठाउनुहुन्छ, तपाईँले कम्पनीको अकाउन्टमा पठाएर रेमिट्यान्स गर्नुहुन्छ र मैले बिजनेस गर्छु भन्न थाल्नुभयो भने अलिकति गाह्रो हुनसक्छ। यसलाई चाहिँ होसियार हुनुहोला है अहिलेको केसमा। र कतिपय साथीहरूले के गर्नुहुन्छ भने आफ्नै आइडीबाट सबैको दुई तिन ठाउँ, जस्तै कतिपयले भन्नुहुन्छ सर मेरो आइएमई परुमा त छ, आइएममा छैन भन्नुहुन्छ, कसैले आइएममा त छ परुमा छैन सर भन्नुहुन्छ। किन चाहियो तपाईँलाई? 6 लाखभन्दा बढी कमाउनुहुन्छ, तपाईँको 6 लाखभन्दा बढीको इन्कम स्रोत छ भने दुईतिर आइडी बनाउनुहोस्, दुईतिर पठाउनुहोस्। तर प्लिज अहिले चाहिँ सिस्टम के के दिएको छ भने आइएमईले पनि तपाईँले आधार कार्डबाट होस् या नागरिकताबाट दुइटैमा आइएमई रेजिस्टर गर्न पाउनुहुन्छ है। अब कोही समस्या कुनै ठाउँमा नेपालमा आइएमई छैन सर, मलाई आइएमई रेजिस्टर गर्नुपर्ने छ होइन, त्यो छ भने तपाईँसँग आधार कार्ड छ या नेपालको नागरिक छ, जेसुकैबाट पनि तपाईँले नेपाल आइएममा रेजिस्टर गराउन सक्नुहुन्छ बायोमेट्रिक केवाइसीको थ्रु होइन। बायोमेट्रिक भएको ठाउँमा एजेन्ट लोकेसनमा गएर तपाईँले केवाइसी गराउन सक्नुहुन्छ। आफ्नो आइडीबाट, आफ्नो नामबाट र आफ्नो मान्छेलाई, आफ्नो फ्यामिलीलाई मात्र पठाउनुहोस्, अरू अन्य फ्यामिली अन्य व्यक्तिलाई पनि नपठाउनुहोस्। किन भनेपछि यसको सँगसँगै कतिपय मित्रहरू अर्को कुरो के छ भने चाहिँ नेपालमा तपाईँले कतिपयले बल्कमा पैसा पठाएर रेमिटेन्सको थ्रुमा जस्तै 50-80 हजार रुपियाँ, 1 लाख रुपियाँ एकचोटि पठाएर अथवा नेपालबाट इन्डिया पैसा पठाएर नेपालको खाताबाट मल्टिपल साथी मल्टिपल व्यक्तिहरूलाई ट्रान्जेक्सन गर्ने पनि गर्नुभएको छ। यसको साथसाथै भारतमा मात्र होइन, नेपालमा पनि साइलेन्टली नेपाल राष्ट्र ब्याङ्कले वाच गरिरहेको छ, जसको अकाउन्टमा मल्टिपल ट्रान्जेक्सनहरू भइरहेको छ उनीहरूले भोलि बिहान क्लियरिफाईको लागि नेपालमा पनि बोलाउन सक्छौँ है। अब डिजिटल ट्रान्जेक्सन गराउने, ओहो डिजिटल डिजिटल भनेर यो चाहिँ तपाईँहरूलाई बानी लगाउने कस्तो भयो भनेपछि अब एकचोटि तपाईँले एउटा नसा लगाउने, नसा लगाइसकेपछि अब त्यही नसामा चाहिँ तपाईँले ट्याक्स हान्ने खेल खेल्दैछ सरकारहरूले है। सरकार चलाउन त ट्याक्स चाहियो, ट्याक्स चलाउने विभिन्न उपायहरू हुन्छ। यदि हामीले त्यहाँको सिस्टमलाई बुझ्न सकेनौँ भने, हामी बसेको देशको अथवा हामीले गर्ने कारोबार गर्ने देशको सिस्टमलाई बुझ्न सकेनौँ भने हाम्रो पैसा नै सरकारले तपाईँ लगेरै सरकार देश चलाउने हो। त्यस कारणले यो ख्याल गर्नुहोला, यदि तपाईँले अनअथराइज रूपमा ट्याक्स तिर्न चाहनुहुन्न, लिगल रूपमा मात्र ट्याक्स तिर्न चाहनुहुन्छ, आफ्नो गल्तीका कारण रूपले फाइन भर्न चाहनुहुन्न सरकारलाई भने यिनी कुराहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ। आफ्नो पैसा मात्रै आफ्नो अकाउन्टमा खातामा युज गर्नु, चाहे नेपालको होस् चाहे नेपालमा अरू कसैको खातामा, अथवा आफ्नो पैसा होइन जुन पैसाको तपाईँले क्लियरिफिकेसन दिन सक्नुहुन्न लिगल्ली रूपमा है, एउटा कुरा याद गर्नुहोस्, लिगल्ली रूपमा क्लियरिफिकेसन दिन सक्नुहुन्न त्यस्तो कारोबारहरू बिल्कुलै नगर्नुहोला भन्न चाहन्छु। सुविधा फिनटेक इन्डियाबाट पैसा पठाउने कामहरू गरिरहेका छौँ। अहिले चाहिँ अफिसको तुरुन्तै अफिस हाम्रो वेबसाइट एप्लिकेसन लन्च भएको छैन, किनकि हामीले केही थप कुराहरू नयाँ कुराहरू दिन सकौँ भनेर हामीले ब्याक एन्डमा टेस्टहरू गरिरहेका छौँ। त्यो टेस्ट कम्प्लिट भइसकेपछि हामीले सुरुमा तपाईँहरूलाई वेबसाइट दिनेछौँ, जुन वेबसाइटबाट तपाईँहरूले पैसा पठाउन सक्नुहुनेछ एजेन्ट बनेर, या एजेन्ट लिनु भएको छैन बिजनेस दर्ता छ भने मजाले एजेन्ट्स लिन सक्नुहुन्छ, रजिस्टर्ड बिजनेस छ, सप छ भने मजाले एजेन्ट्स बिजनेस लिएर गर्न सक्नुहुन्छ। तपाईँसँग आइडिया छ, केही आइडिया छ सर, मसँग पनि केही आइडिया छ सर, मिलेर यसरी गर्न सक्छौँ नि त अनलाइनबाट भन्ने छ भने हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। मैले मेरो चाहना भनेको भारतमा रहने अथवा जुनसुकै नेपालमा रहने धेरैभन्दा धेरै साथीहरूलाई जोड्न सकियोस्, उहाँहरूको पनि घरबार चलोस्, रोजीरोटी चलोस् अथवा उहाँहरूलाई पनि सहज होस् भन्ने प्रक्रियाले काम गरिरहेको हुन्छु। हिजो पनि, आज पनि र भोलि पनि मैले त्यस्तो प्रयास गर्नेछु। कुनै कतै ठाउँमा कसै गल्ती भएको छ भने अवश्य पनि माफी गर्नुहुनेछ तपाईँहरूले भनेर भन्न चाहन्छु। भने सबै साथीहरूले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्। होइन तपाईँले भनेको कुरामा यो छ, यस्तो बारेमा तपाईँले भिडियो बनाउनु पर्छ भन्ने जस्तो लाग्छ भने अवश्य पनि कमेन्ट्स गर्नुपर्ने हुन्छ। हजुरहरूले तपाईँले सल्लाह सुझाव मलाई दिनु नै पर्ने हुन्छ। यदि सल्लाह सुझाव दिनु भएन भने भोलिको दिनमा मैले अवश्य पनि तपाईँहरूलाई भने जस्तै सहयोग गर्न सक्ने छैन, होइन, खबरदारी अवश्य पनि गर्नुपर्ने हुन्छ भन्दै आजको यस भिडियोबाट म नरेश भट्टराई बिदा हुन्छु। हस् त, नमस्ते।